हेलो हेलो, सम्पूर्णलाई जोरले नमस्ते, स्वागत छ करुणा सुनारी मगर युट्युब च्यानलमा। र मैले चाहिँ आज एकदम लङ टाइम, धेरै पछि भिडियो लिएर आइसकेको छु। सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। अनि कि म कहाँ छु भनेर तपाईँले मेरो आजको ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले तराईमा छु, मेरो आन्टीको घर खैरेनीतिर छु। त्यही भएर यस्तो हरियाली धानबारीहरू देख्न सक्नु भयो। अहिलेको मौसमै यस्तो पानी पर्ने छ। म चाहिँ पानी पानी भिडियो बनाइरहेको छु, हेर्न सक्नुहुन्छ। एकछिन पानी पर्छ, एकछिन घाम लाग्छ, त्यस्तै छ अहिलेको मौसम चाहिँ। कृपया हेर्दै गरिदिनु होला। आज चाहिँ हामीले सेलरोटी बनाएर खानको लागि म चाहिँ यहाँ चामल भिजाउन लाग्छु। भर्खर चामल धोएर अब भिजाउन लगाएको। फाइनल्ली हामीले यहाँ पिस्दैछौँ यस्तोमा। यसलाई के भन्छ थाहा छैन मलाई।
ओखली।
चामल यति पिसिसक्यौँ, यहाँ पिस्दैछौँ। अब सकिएपछि देखाउँछु। हाँसेको यो।
मैले नि पिस्दैछु।
पसिनाले। कहाँ सजिलो हुन्छ सेल खान, सेलरोटी खान यसरी मिहिनेत चाहिन्छ न नानी। हामीले यसरी गर्नुपर्छ है। अब सकिएपछि देखाउँछु मैले। अब पिसेर सकिन लाग्छ। अब यहाँ चाहिँ हामीले यो रेडी बनाइसकेको छ मुछेर। अनि बाहिर के हुँदैछ म देखाउँछु। यहाँ चाहिँ यहाँ रहेको छ हाम्रो नानी। यसको डेली रुटिन भनेको लुगा धुने। यसले यसरी काम गर्छ, हेर्नुहोस्। यसलाई पाउने त भाग्यमानी हो। एक बाटा धोइसक्यो, यहाँ एक बाटा सुरु गरिसकेको छ। यसलाई पाउने मान्छे यति भाग्यमानी छ, सबैको लुगा धोइदिन्छ, मेरो, आफ्नो बहिनीको, मम्मीको। यस्तो जाँगरी छ ऊ। यो धोएको चाहिँ आफैको हो, मेरो पनि यो यहाँ मेरो पनि छ, आफ्नो मम्मीको सबैको छ है। यस्तो जाँगरी त हुनै पर्यो नि अलिअलि त, होइन? तर यो पानी हाल्ने चाहिँ मैले चाहिँ हो, के जाँगरी भन्ने हो र? तारिफ गरेको बहिनी। यता चाहिँ अब धान फल्न लागिसकेको छ, हेर्नुहोस् साथीहरू। अनि कि हाम्रो आन्टीहरूको न्यू घर, न्यू हाउस, हाम्रो बहिनीको न्यू हाउस यहाँ रहेको छ है। दामीको घर बनेको छ यहाँ हाम्रो बहिनीको। यहाँ बहिनीले रुम पनि रोजिसकेको रहेछ। हेर्न सक्नुहुन्छ यस्तो राम्रो घर। यहाँ हरियाली धानबारी, धान पनि निस्किन निस्किन आँटिसकेको छ है अब त। म अरू कुरा आँख लागेर वारले म। ल, अब म पनि पानी हाल्न पर्यो लुगामा। हेर्दै गर्नुहोस् होला। ल गाइसहरू, लुगा धोएर पनि सकियो, उता सुकाउँदैछ। अबको काम के के हुन्छ म देखाउने छु, हेर्दै गरिदिनुहोस् होला।
A few moments later.
आज चाहिँ हामीले भात नखाने, हामीले बिरयानी खाने। हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो बिरयानी हेर्नुहोस्। अब यो नि हो साथीहरू, बिरयानी।
ल तँलाई ल मासु।
मासु आयो नानीलाई त। सानो लेग पिस ल साथीहरू।
पहिला अस्तिको भन्दा सानो खै।
ओके, अस्ति भन्दा सानो छ, ल, एउटा त पुग्छ होला।
ल खाऊ बाबु।
पहिला हेर्ने पुग्छ।
पुग्छ क्या?
लेग पिस गाइसहरू, चास गरौँ। चास। छिटो चास गर। छिटो चास गर न। प्रतीकले गर्दैन। चास।
यता ल्याएको छिटो।
त्यसले सक्दैन। ल, चास। अनुसार चास। खायो ल।
नानीको हड्डी। नानीको यता।
ल, नानी लेग पिस खोइ तिम्रो?
नानीको त यी के हड्डी मात्रै। ऊ, त्यही त देखाएको।
मासु हो न, लेग पिस हो न।
ल गाइजहरू, अहिले चाहिँ म खाना खाएर पनि सकियो। अनि अहिले चाहिँ यो अब रोटी बनाउनको लागि पिठो मुछ्दैछु। अघि नै चाहिँ हल्का घिउ र उसले चिनीले मुसेको थियो। अनि अहिले भने म फिनिसिङ गर्नको लागि यसरी मुछ्दैछु। हेर्दै गरिदिनुहोस् होला। अब सिधै म तपाईँहरूलाई रोटी पोल्ने बेला भेट्नेछु। ल गाइजहरू, ल मैले चाहिँ अहिले सुरु गरेँ भर्खर पोल्न। पाक्यो है गाइजहरू, खानेमा आउनुहोस्। फेरि म बनाउँदैछु। पसिनै पसिना आएको छ गाइजहरू, हेर्नुहोस् लास्टै गर्मी छ यता। त्यही पनि म रोटी बनाउँदैछु, खानै पऱ्यो होइन। यति यति छ, अझै टन्नै छ, भर्खर सुरु गरेको। हेर्दै गरिदिनुहोस् होला। यहाँ चाहिँ एक दफी भरिसक्यो। ल गाइजहरू, बनाउँदैछु मैले। सकिन सकिन आँटेको छ, अब यति छ। अहिले चाहिँ मेरो रोटी बनाएर पनि सकियो। हेर्नुहोस्, मैले चाहिँ यो लास्टको जस्तो पायो त्यस्तो हालेको। अनि यहाँ एक थाल अनि यहाँ एक दफी भयो, यति नै र सकियो रोटी बनाएर पनि। भरे एकछिनमा के के काम गर्छु म देखाउने छु, हेर्दै गरिदिनुहोस् होला।
A few moments later.
ल गाइजहरू, अनि अहिले चाहिँ म खाना पकाइसकेँ। यहाँ खाना अनि यहाँ दाल झानिसकेँ। अनि सब्जी चाहिँ उता फ्रिजमा छ। अनि अब चाहिँ मैले चाहिँ दिउँसो भिडियो बनाएन, किनभने दिउँसो कहिले कता कहिले कता काम गर्दा लुगा फेरि नुहाएँ, अनि फेरि लुगा धोएँ, गर्दा साँझ भइसक्यो। त्यसैले अब मैले भिडियो चाहिँ अघि नै गरेन। त्यसैले मेरो आजको भिडियो तपाईँलाई कस्तो लाग्छ, सबैजनाले like, comment, share and subscribe गर्न नबिर्सिनुहोला। बाई।